साथीहरू, म बादी बने है गाइज। यस्तो छ हालत साथीहरू खेतको। टिकटकबाट पैसा कमाएँ साथीहरू, मैले कति कमाएँ भगवान, हमर लक्ष्मी माता ने रिसाया। म फ्राई गर्छु अन्डा झोल हेर्नु कति छ, अन्डा 4वटा लाग्छ। मेरो माइतको कोसेली साथीहरू। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् सबैके। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चो छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि मेरो बहिनी पनि गयो साथीहरू, मेरो ससुरा पनि जानुभयो ड्युटी, बिहानै 4:30 बजी जानुहुन्छ बिहानको। अनि अहिले म एक्लै, खाना पनि एक्लै, अनि हिजोकै भात तरकारी सब थोक छ, एकछिनमा म भुटेर अनि एउटा अन्डा पकाएर अनि खान्छु। अहिले चाहिँ आँगन साँगन बढारेँ, दरवाजा चाहिँ अलिकति बढार्न बाँकी छ। अनि आज चाहिँ मलाई धान काट्नुपर्छ साथीहरू। मतलब ड्याडीले यस्तो भन्नुभयो क्या, एउटा गफ काट्दा पनि हुन्छ, खालि आज गफ लिनु पर्यो, शनिबार चाहिँ लिनु हुँदैन नि त, त्यही भएर आज भन्नुभयो एउटा गफ जति सक्छु त्यति जस नामको मात्रै बिध गरिदिनु भनेर। अब हेरौँ म कति काट्छु, मेरो जागर कति चल्छ, तर यहाँ त चल्छ हौ मेरो जागर। अनि साथीहरू के भन्छ, म चाहिँ आइफोन सेकेन्ड ह्यान्ड लिने सोचमा छु नि त अस्तिदेखि, अनि भूत चढेको छ मलाई त्यो। अनि हिजो चाहिँ एउटा साथीले मलाई भन्यो सेकेन्ड ह्यान्ड चिज सेकेन्ड ह्यान्डै हुन्छ, बरु तिमीलाई त्यस्तो आइफोन लिनु मन छ भने वेट गर, तर नयाँ ल्याऊ। अहिले नयाँ नयाँ कति मोबाइल आएको छ त, 30,000सम्म, 30,000को रेन्जमा क्यामेरा पनि राम्रै आउँछ, नयाँ भनेको नयाँ हुन्छ, फेरि सेकेन्ड ह्यान्ड भनेको सेकेन्ड ह्यान्डै, अरूले चलाएको भए के बिग्रेर बेच्छ होइन, भन्दैन नि त, अनेस्ट भन्दैन कसैले, त्यो पनि आइफोन अरे। अब के गर्नु गर्नु, मेरो मन यस्तो बनाइदियो साथीहरू, नत्र मेरो एउटा मात्र गोल थियो आइफोन सेकेन्ड ह्यान्ड लिने। अब के गरौँ गरौँ, पैसा पनि आज 10 बजेसम्म हालिदिन्छु भनेर मेसेज गर्नुभएको छ, जसले चाहिँ टिकटकको पैसा निकालिदिँदै हुनुहुन्छ। उहाँले भन्नुभयो कि 10 बजे अब नेपालको ब्याङ्क खुल्छ अनि हालिदिन्छु भनेर। तर कसम साथीहरू, मेरो यो मोबाइलले साथ दिएको भए नि, यस्तो एलसिडी तेलसिडी ह्याङ नभएको भए, लाइभमा साथ दिएको भए म लिँदिनँ थिएँ मोबाइल। यो पैसाको बरु म अर्कै काम गर्थेँ। हेर्नु त मेरो क्यामेरा क्वालिटी यस्तो राम्रो छ, आइफोनलाई फ्लप गर्छ। त्यही हो, राति चाहिँ क्लियर आउँदैन, दिउँसो त एकदम राम्रो एचडी। ल हेर्नु न, आइफोनमा पनि त यस्तै आउँछ होइन, एकदम राम्रो छ मेरो मोबाइलको क्यामेरा, जे भन्नु कि अब 5-6 वर्ष हुन आँट्यो। रेडमी प्राइम 9 हो, अहिले 17-18 कति आइसकेको छ रेडमी होइन, मेरो 9 हो, र अहिलेसम्म एकदम राम्रो क्यामेरा छ। त्यही हो, साथ दिँदैन, धेरै पुरानो भइसक्यो नि त, लाइभमा त झन् सपोर्टै गर्दैन मलाई, त्यसकै लागि चाहियो। अनि ब्याट्री ब्याकअप अलिकति पनि छैन, एडिट गर्दा गर्दै सब ब्याट्री सकिन्छ, कतिखेर म ब्लग बनाउनु। त्यसको लागि पनि अब अरू मोबाइल लिएँ भने पनि मलाई मेन त क्यामेरा चाहियो नि त, क्यामेरा क्वालिटी चाहियो मलाई। के गर्नु गर्नु साथीहरू, दुःखी। ल तपाईँहरू मलाई सजेस्ट गर्नु ल, मतलब 30,000सम्ममा आउने नयाँ मोबाइल र क्यामेरा क्वालिटी चाहिँ एकदम राम्रो, एकदम मस्त। मतलब आइफोन जस्तो त दिँदैन, त्यही पनि राम्रो क्लियर हुनुपर्ने, यस्तो एकदम ब्लरवाला हुन्छ नि कुनै क्यामेरामा, त्यस्तो होइन, जस्तो मेरो मोबाइलमा छ त्यस्तै क्वालिटी दिने, राति राम्रो आउने। तपाईँहरूले एक्सपिरियन्स गरेको, तपाईँहरूले चलाउनु भएको सजेस्ट गर्नु कुन कुन फोनको नाम। एउटा साथीले चाहिँ मलाई हनर भनेको छ, हनर राम्रो हुन्छ अरे, क्यामेरा पनि राम्रो हुन्छ, त्यति रेन्जमा पनि आउँछ भनेर भनेको छ। अब तपाईँहरू पनि सजेस्ट गर्नु होइन, मेरो युट्युब फ्यामिली हो, तपाईँहरूलाई पनि त थाहा होला, भनिदिनु ल। क्या करू क्या ना करू, फेरि के भन्छ मलाई पैसा देखेपछि यस्तो फाल्तु खर्च गर्नै मन लाग्दैन क्या, बेगर्ता टार्नु मन लागिहाल्छ कि, त्यस्तो सोचिरहेको छु कि। अहिले मोबाइल मलाई नकिन्नु भएको भए अहिले त्यो 30,000मा म के के गर्दा होइन, बुढाको पैसा चोखो बचाइदिन्थेँ, बुढा आएपछि त्यसमै गुजारा हुन्थ्यो एक महिना, त्यही पनि होइन, धेरै घुम्यो भने एक महिना त कहाँ, 30,000 त बाद 3 महिना जान्छ। के गरौँ बे, तर मोबाइल पनि चाहियो मलाई फेरि, मोबाइल त इम्पोर्टेन्ट छ मेरो लागि, भ्लग बनाउनु पर्यो, टिकटक बनाउनु पर्यो, लाइभ आउनु पर्यो हैन साथीहरू। अब म ब्रस गर्छु अनि त्यसपछि धान काट्न जान्छु, अलिकति धान काट्छु अनि त्यसपछि आएर खानासाना खान्छु म।
अब मैं जा रही हूँ गाइस धान काट्ने के लिए। मुख सुक धोइसकेँ, अब चाहिँ धान काट्न जान्छु। अलिकति पाइलिन्छु अनि भोलिदेखि चाहिँ ससुरे पुथौ मस्त काटो धान। भोलिदेखि ड्याडीको छुट्टी, पर्सिदेखि नाइट हो नि त। एकछिन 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 काट्छु। सासू बुहारी, ए ससुर बुहारी। छ्या, यो त छुमा भयो, सानो भयो, अर्को सल लिन्छु। यो सल चाहिँ अलिकति ठुलो छ क्या, अच्छा हुन्छ सायद। टाढो। अब मुखको प्रोटेक्सन गर्नु पऱ्यो नि साथीहरू। हात खुट्टा त कसले हेर्छ, सबभन्दा सुरुमा हेर्ने भनेकै थोपडा हो होइन। त्यही भएर आफ्नो थोपडाको केयर आफै गर्नुपर्छ, घामबाट जोगाउनुपर्छ। सनस्क्रिन लगाएको छुइनँ बट मैले, किनभने आज म नुहाउँछु, दिनमा दुईचोटि सनस्क्रिन कसरी लगाउनु। भोलिदेखि लगाएर काट्छु, आज जस्ट यतिकै पाइ लिन जाँदैछु नि त उद्घाटन गर्न आज, त्यही भएर आज चाहिँ सनस्क्रिन नलगाएको साथीहरू। म बादी बने है गाइज। उनके पसन्दमा स्प्लेन्डर वाला, भले पिक लोटे ब्लेन्डर वाला, बाँकी लैका नचाही डिपेन्डर वाला। अब यस्तो भएपछि त कसले के बिगार्न सक्छ साथीहरू, घाम न पानी न कुछ। एकछिन मात्रै काट्छु, मौका पनि लाग्दैन रे माया। ल याको चिया कसलाई काटौँ साथीहरू, कसलाई काटौँ?
सबको धानको हालत यस्तै छ फेरि, सब बेहोस। धानदेखि ज्वरो लाग्लो गाइज हमरा। हे भगवान, उठेको धान काट्न सजिलो कि सुतेको धान काट्न यस्तो झ्याउ हुन्छ नि। यस्तो छ हालत साथीहरू खेतको, हेर्नु त पुरै भिजिरहेछ। कसरी के गर्ने होला, कसरी पराल, कसरी धान, के गर्नु गर्नु छ्या। उफ, किसानलाई त लास्टै हैरान बिजोग पार्यो साथीहरू। हेर्नु त, मैले चाहिँ पुरा पाही पाही बनाएँ। यता यो पाही बनायो भने काट्न सजिलो हुन्छ कि, पाही बनाउन झ्याउ लाग्छ, त्यही भएर मैले पुरै पाही बनाइदिएको छु। अब के गर्नु गर्नु भएको छ, यस्तो काट्नु कि एक दुई दिन सुक्न दिनु। अब ससुरालाई सोध्नु पर्यो, आज आउनुहुन्छ अनि यस्तो भएको छैन न। भोक पनि लागिरहेछ साथीहरू, चुहा दौडिरहेछ पेटमा, गएर खान्छु। यस्तो अब कसरी काट्नु, सोध्छु अब ड्याडीले के भन्नुहुन्छ। तर यो त जस्तो भए पनि काट्नै पर्छ सायद, किनभने यो यसमा चाहिँ लसुन रोप्नुहुन्छ नि त, त्यो कारणले। अब भात साग खाना भुट्छु, भात अन्डा पकाउँछु, खान्छु। के भन्छ, जिरा सुक्न दिनु पर्यो साथीहरू, जिरा र धनियाँ हिजोको घामले सुकेन क्या, अझै सुकाउनु पर्छ। मलाई फ्रिजको पानी खानु मन लाग्यो हौ साथीहरू, आज धेरै गर्मी पो लाग्यो। सो आजको मेरो बिहानको खाना साथीहरू, हिजोकै तरकारी हो, हिजोकै भात अहिले भुटेँ, अनि अन्डा चाहिँ अहिले पकाएको छु। भोक लागिरहेछ एकदम, खाएँ ल साथीहरू। हेर्नु न पथरक कस्तो भएको छ, एक मुठा अझै छ, यो सुक्न दिउँ कि क्या हो। पथरक पनि मिक्स गरिदियो भने राम्रो सेन्ट आउँछ नि त, भएर सुक्न दिन्छु यो पनि। ए I'm so happy साथीहरू। मोबाइल चलाइरहेको थिएँ भर्खर, अब नुहाउन जान्छु सोचिरहेको थिएँ, ठ्याक्क मेरो मोबाइलमा पैसा आयो, मेरो टिकटकको पैसा, मेरो मेहनतको फल साथीहरू। मेहनतै हो नि के, लाइभ बस्छु त्यत्रो ट्याप ट्याप गाइस के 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 भन्छु। Thank Thank you so much. मेरो टिकटकको अब जो जो हेर्नुहुन्छ यता मेरो भ्लग, उनीहरूलाई पनि thank you so much tap tap गरिदिनु भएकोमा। अनि मेरो गिफ्टरहरू यति धेरै सपोर्ट गरिदिनुहुन्छ, thank you so much. I'm so happy. First time मेरो टिकटकको कमाइले अब यतिजना मतलब कति भन्छन् कि कति के टिकटक से ऊ त कतना कमाउँदै थियो ब्रेकअप क्विन के पैसा थोर यस्तो भन्छ क्या, कतना कमाइथ्यो ते, यति धेरै फलोवर्स छ, यति भ्युज आउँछ भनेर। तर उनीहरूलाई थाहै छैन कि लाइभ बस्दा मात्र पैसा आउँछ, भ्युजको पैसा आउँदैन। भ्युजको पैसा आएको भए साथीहरू म करोडपति तल्लैमा तल्ला थप्थेँ, कार लिन्थेँ, स्कुटी लिन्थेँ, भ्युजमा पैसा आएको भए कति कमाउँथेँ म। तर भ्युजमा चाहिँ उता विदेशतिर चाहिँ मोनिटाइज हुँदो रहेछ, तर हाम्रो नेपालमा त्यस्तो छैन। हाम्रो नेपालमा त लाइभ बस्यो भने त्यो पनि विदेशी एकाउन्टबाट मात्र पैसा हुँदो रहेछ, युट्युब जस्तो सजिलो छैन नि त। अनि फाइनली लाइभ बसेको एक महिना, त्यस्तै एक डेढ महिना मात्र बसेँ लाइभ, त्यो पनि रेगुलर होइन। मोबाइल किन्छु म साथीहरू, मेरो सपना पुरा हुँदैछ। कमसेकम सेकेन्ड ह्यान्ड, फर्स्ट ह्यान्ड नलिए पनि सेकेन्ड ह्यान्ड आइफोन लिने नै सोच छ, आफै थपथाप गरेर पैसा। अब मेरो युट्युबको पैसा पनि आउनेवाला छ नि त, त्यही भएर let's see के हुन्छ। म अपडेट दिइरहेको छु नि साथीहरू, तपाईँहरू मेरो भ्लग नछुटाउनु होला है। ल अब चाहिँ म गएको नुहाउन ल साथीहरू, बुढालाई सुनाउँछु केही पनि मतलब एउटा जे पनि कुरा म सानोतिनो कुरा पनि बुढालाई सुनाउँछु नि त। अनि अघिदेखि कल गर्दैछु कि कल गरेँ र रे छुट्टी नै हेला छे भनेर काटिदिनु भयो। अहिले गरेँ भात खाँदै हुनुहुन्छ, के भन्नु अब कतिखेर गर्नुहुन्छ, म चाहिँ चल्दिएको अब नुहाउनु। सो म चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसकेँ साथीहरू। नयाँ नयाँ गाउन नयाँ मेडी लप्का ढाँडिदिनु मलाई ढाँइ ढाँइके। अब के गर्नु, भाँडा पनि मस्काइसकेँ। अब एकछिन मोबाइल चलाएर ढल्केर ढल्केर मोबाइल चलाउँछु। अनि आज हाम्रो हटिया पनि हो, हटिया जानुपर्छ साथीहरू। अनि तपाईँहरूलाई देखाउँछु ल आफ्नो गाउँ।
की नजर से तीर चलाई मारे है कसी के बाण, हो आखी नजर से तीर चला मारे है कसी के बाण। पछाडि चाहिँ बाँध्दैछ साथीहरू।
म चाहिँ के भन्छ प्रायः यस्तो कलरहरू लगाउँदिनँ क्या, म चाहिँ हल्का मैलो टाइपको धमधुसरा टाइपको कलरहरू मलाई मनपर्छ के। तर मेरो साथीले मलाई भन्यो तिमीलाई ब्राइट कलर पनि राम्रो देखिन्छ, खिल्छ चेहरा होइन। अनि त्यहाँदेखि चाहिँ अस्ति पनि मैले एउटा ब्लू कलरको यही सिलाएको छु नि मेडी हो। अनि यो चाहिँ दुईवटा, नत्र पहिलाको मेडी चाहिँ मेरो एकदम घाँस कलर छ, धमधुसरा कलर। अब चाहिँ ब्राइट ब्राइट कलर पनि लिनुपर्छ साथीहरू, म्याच गर्दो रहेछ मलाई होइन, राम्रो देखिरहेको छु म त, कि होइन साथीहरू। सो म चाहिँ सुतेर उठिसकेँ साथीहरू, एक घन्टा सुतेँ सायद। अब चाहिँ यो सबै मसलाहरू सुक्न दिएको छु, यो पहिला राख्छु। अनि त्यसपछि चामल सामल भात बसाएरै जान्छु, किनभने आउँदा आउँदा रात पर्छ नि त, पुरै सुकिसक्यो साथीहरू। जिरा मैले चाहिँ मम्मीलाई भनेको थिएँ कि आफ्नो मम्मीलाई कि मम्मी गे हमरा अथी पठाइदिए भनेर, धनियाँ, मेरो धनियाँ सकिरहेको छ, मसला पिसाउनु पर्छ, जिरा धेरै भयो। बापरे मेरो महतारीको अब कहिले सुरु जुल्छ। अस्ति नै भनेको थिएँ भाइको हातबाट पठाइदिनु, तर भाइ चाहिँ कसैलाई नभनी आयो। अनि ल मेरो ससुरा त फ्याक्ट्री उता दुबीमा काम गर्नुहुन्छ नि त, दुबीसम्म ल्याइदिनु भन्दा पनि ल्याइदिँदैन त, के भएको, कहिले म पिसाउनु। जिरा सुकिसक्यो, यताको धनियाँ पनि सुकिसक्यो, ल्याइदिने त त्यो छैन, चालै भाँजेको छैन, के भयो। मन करे मरद के चुलिए में झोंक दी, पिया पिया कड़क के गोलिए से ठोक दी। एक बेर पिएला पिया हिला जिला करेले डरामा ये मुखिया जी। अब सुक्यो, प्याक गरेर राख्छु। अब कहिले पिसाउन जान्छु थाहा छैन गाइज। छ धनियाँ तुमने नजाना। अनि आज कता कता प्रोग्राम छ रे, मेरो साथीहरू पुरा मलाई अघिदेखि म्यासेज गर्दैछ, कतै जाऊ रे, आउने कि नआउने भनेर। आउँछु भने लिन जान्छु, लिन पठाइदिन्छु, तर म जाँदिनँ। मलाई एउटा घरबाटै एउटा साथी चाहियो, मतलब उता त कति साथी छ नि त, केटीहरू वेट गर्छन्, सँगै बस्छन् पनि छोड्दैन एकछिनको लागि पनि। त्यो पनि मलाई घरबाट एउटा साथी चाहियो। र भाउजू पनि उता धान काट्दै हुनुहुन्छ, डेली डेली त कहाँ आउन दिनुहुन्छ दादाले होइन। सो नो नो म जाँदिनँ। हुन्छ त, यो चाहिँ अझै सुकाउनुपर्छ भोलि, कुरकुर त भएको छ त्यो पनि।
म हटिया जान्छु ल, पहिला चामल। अब चाहिँ भात सात बसाएर जान्छु। के म्यासेज आयो? दियागे प्रोग्राममा नै वास्तो छ नि, हिजोदेखि मलाई भन्दैछ प्रोग्राममा आवे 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 पर्तो तर आवे पर्तो भनेर अहिले पनि म्यासेज गरिरहेको छैन न। अब कुनो दिन अहिले रिप्लाई गर्छु, नै अब गे नै अब बाबु नै रिसाए। जे होस् मेरो साथीहरू मेरो बहिनीहरू चाहिँ अब त्यो छ के, मतलब कतै जानु पर्यो भने जस्तै अरू अरूले भन्छ नि एकचोटि मात्र कि आउनु अनि बात खतम भेट या नभेट, तर मेरो साथीहरू मेरो बहिनीहरू चाहिँ त्यस्तो छैन के। फोन गरेको गरे, म्यासेज गरेको गरे, टाइम टाइममा बास्ती गएको थियो नि साथीहरू प्रोग्राम हेर्न, कसम से 5 मिनटमा 3-3 मिनटमा कल आउँदै थियो, कतै पुग्ला के कतै पुग्ला के भनेर। कखने सब भोजपुरी गीत जति जति बेला झन् भोजपुरी गीत लगाउँथ्यो नि त्यति त्यति बेला एक भोजपुरी गीत लगाएको दिया यहाँ न जल्दी कति पुग्ला प्रोग्राम आज त यहाँ न जल्दी यो साइडमा छु त्यो साइडमा लोकेसन दिँदा त्यति कल गरेको थियो कसम से 10-15 चोटि, त्यतिचोटि त मेरो भतारले पनि कल गर्दैन, त्यति कल गरेको थियो। अहिले पनि मेसेज गरिरहेको छ वाट्सएपमा। अब हटिया जानुभन्दा अगाडि पहिला पैसा हेर्नु पर्यो कति छ, 500। आज त त्यति खासै काम छैन किनभने तेल सेल छ, प्याज पनि छ, ठुलो ठुलो सामान चाहिँ लिनु छैन, सागसब्जी मात्रै लिनु छ, चल्छ होला यति त। दिमागै खराबमा हाउसवाइफलाई नि, घर सर जोड्नेवाला मान्छेहरूलाई नि दिमागै खराब हुन्छ। सागै पातै गर्दा गर्दा यो पैसा यो कामले राख्छु भन्दा कहिले हुँदैन मा। जबसम्म म मोबाइल किन्छु नि साथीहरू तबसम्म म त्यो पैसा पनि खर्च गरेर टिकटकको पैसा पनि कहाँ उडाउँछु उडाउँछु, बरु मोबाइल किनिहाल्छु है म त। ल टिक्दैन नि त बेगर्ता, अब के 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 आउँछ होइन। आज चाहिँ मासु ल्याउँदिनँ म, किनभने मासु अगाएको जस्तो फिल हुँदैछ, 2 दिन लगातार खाएको छु नि त मासु, खाँदिनँ, दाँत पनि दुखिरहेछ। मासु धेरै खायो भने मेरो चाहिँ दाँत कमजोर छ क्या साथीहरू, अनि दाँत दुखिरहेछ र आज नखाने। यो दुईवटा 500 घरमै राखिदिन्छु, नत्र पुइट हुन्छ। मेरो महतारी कस्तो साथीहरू, के खालको हो मेरो महतारी हो कि के हो? अघिदेखि कल गर्दैछु फोनै उठाउनु भएको छैन त। बेकारमा त्यस्तो मान्छेहरू के खान मोबाइल बोक्छ बोक्छ, बरु टेलिफोन राखिदिनु घरमा एक ठाउँ। कहिले मोबाइल बोक्नुहुन्न साथमा, घरमा छोडिदियो मोबाइल, बकरी छगरी घाँस तासमा कुन काम कुन फाइदा मोबाइल बोकेको बोल त। खालि राति मात्रै फोन गर्नु, दिउँसो काम हुँदैन मान्छेलाई। एटिएम कार्ड चाहिँ म के खान लाँदैछु हटियालाई भन्नु त। आज चाहिँ सानै झोला लिएर जान्छु यो, नत्र यत्रो झोला लिएर जान्थेँ। मेरो बहिनी त एकै हप्ता कति 8 कि 10 दिन बस्यो मेरो घर। हम नै सकबोगे तोहर कत रहेले आदि मानव की जिन्दगी, खो सुत खो पी सुत खो पी सुत, ना परोसिया ना कतौ जो जे भई त चोक जो आएर कति जेवा उस्तो उसलाई 10 दिनमा त्यस्तो लाग्यो साथीहरू। म झन् 5 वर्षदेखि यस्तै यस्तै दुनियाँमा जिइरहेको छु, म कसरी कसरी बसिरहेको छु यहाँ। हेत्तेरिका तलो र यतर लग छिन्ने चोर्रा फुक्तिने टुट्थ्यो तल्ला, फुकेर तोडिदिन्छ तल्ला, तल्ला लगाउँदैछु म। ना म गाम कुन फाइदा, हाँस्नियो लाग्छ छ्या। ले भगवान भरोसे घर। तर मलाई बानी परिसकेको छ नि त, अब राम्रै लाग्छ एक्लै बस्दा बस्दा राम्रै लाग्छ एक्लै। हो अरे भनेको थिएँ एक ग्लास पानी खाएर जान्छु, अब ताला मारिसकेको छोड्दै आऊ खेउ आऊ। ल हेर्नु त, न बाप न महतार न बहिन, कसैले कल रिसिभ गर्दैन त। यस्तै हुन्छ कि काम लाग्दा चाहिँ कसैले उठाउँदैन कल। उता छिमेकीलाई भने कि मेरो पनि घर हेरिदिनु, मतलब छिमेकी भन्दा पनि मेरो घर उहाँ छ, छिमेकी यहाँ छ, त्यही पनि हुन्छ नि, बाटोमै छ नि त, हेरिहाल्छ नि। सबै मेडीमा गोजी हालिदिन्थ्यो कि मलाई मोबाइल राख्न, पैसा सैसा राख्न, तर यो वालामा चाहिँ हालिदिएको छैन क्या साथीहरू, कस्तो बानी। अनि के भन्छ, ए बहिनीले कल गर्दैछ, तिर्खा चाहिँ लास्टै लाग्यो क्या मलाई। सो यहाँ महालक्ष्मी वस्त्रालय आएर पानी खाँदैछु। मोरा आदमीको त पानी खेल्छ, हम त जिते, प्यासले बस्नु हुँदैन नि त साथीहरू, बरु भोकै बस्नुपर्छ कि प्यास चाहिँ रोक्नु हुँदैन। सबभन्दा सुरुमा पानीपुरी खाएँ, हाटिया भाडमा जाए। हटिया आउने बित्तिकै एकजनाको याद आउँछ कि साथीहरू। म चाहिँ हजुरबुवाको लागि स्याउ किनिदिँदैछु, एप्पल गाइस।
बिस्कुट पनि लगिदिँदैछु। म चाहिँ यस्तो बिस्कुटहरू खाँदिनँ क्या, तर हजुरबुवालाई त्यही चाहियो नि दुधसँग खानु। म यहाँ के किन्न आँटेको साथीहरू, समिज सौसोखरै अन्डा लिन आएको छु साथीहरू। फेरि रातै पऱ्यो साथीहरू। आज सोचिरहेको थिएँ आज चाहिँ छिटो आउँछु, तर उता बाटोमा छिमेकी भेट्यो क्या। अब सँगसँगै अब उता एउटा दोकान ऊ छिर्ने, अर्को दोकान म छिर्ने, अनि त्यसै गरी रातै पऱ्यो। आज यस्तो असमोरा हो नि म साथीहरू। हिजो चाहिँ कस्तो बत्ती बालेर गएको थिएँ, आज चाहिँ रात पऱ्यो, आज चाहिँ बत्ती बालेको छुइनँ। सुनमसान लाग्दैछ मेरो घर, घर सुनमसान। अब कुन कर हो, एक्लै छु, बकरी जोड्नु कि के गर्नु, हटिया गर्नु, सजाय हो तोर्सिनके सजाय पर्नु मोर कुन करू हम। बत्ती बाल्छु। हिजो चाहिँ भएको बालेर गएको थिएँ। सो म चाहिँ घर पुगिसकेँ साथीहरू। अनि के के किनेर ल्याएको छु, आज धेरै थोक त किनेको छुइनँ, त्यही पनि देखाउँछु नि तपाईँहरूलाई ल। आज मैले 50मा हाम्रोतिर 3वटा रमपम दिन्छ, अब प्रायः सबै ठाउँ दिन थालेको छ कि। यसमा चाहिँ मेरो त्यो छ, ए थाहा पाउनु भयो नि, तर्जु, किलो तर्जु छ। अनि यसमा छ अन्डा। आज चाहिँ मासु ल्याइनँ, अन्डा करी बनाएर खान्छु आज। सो तपाईँहरूसँग रेसिपी पनि सेयर गर्छु ल साथीहरू अन्डा करीको। अनि यो हजुरबुवाको लागि दुध डेरीमा अब भोलि किनेर अनि लगिदिन्छु गाउँ, आज पाइनँ किन्न। अनि यसमा तोरी लिएको छु, हरियो साग। यो के हो, ए यो पनि किलो तर्जु हो यो पनि। अनि यसमा के छ, स्याउ ल्याइदिएको छु, एप्पल। यसमा छ आलु चप, 2 पोका ल्याएको छु मैले आलु चप, एउटा एकजनाको लागि लिएको थिएँ कि अस्तिदेखि भन्दै थियो आलु चप खुवा न है, जहिले हटियाबाट आउँदा चाहिँ हेर्थ्यो क्या, आलु चप खुवा न खुवा न, आज ल्याइदिएँ, आज देखिनँ। सो अब आफै खाने दुइटै पोका। अनि यता टमाटर अनि कोपी लिएको छु, बस भयो। अब भोलि पुऱ्याउन जान्छु एप्पल, यो बिस्कुट अनि दुध लिन्छु भोलि डेरीमा गएर अनि लगिदिन्छु। अनि के भन्छ, हटिया जाने बित्तिकै मलाई एकजनाको याद आउँछ साथीहरू, मतलब उसले चाहिँ पैसा लिएको छ क्या मेरो, अनि यस्तो भन्दै थियो क्या हटियामा दिन्छु। अब जहिले आउँथ्यो नि त हटिया, जहिले हेर्थेँ जहिले हेर्थेँ सबै हटियामा हेर्थेँ होइन। जुन दिनदेखि पैसा भनेको छ फिर्ता दिन्छु यो हटियामा, त्यहाँदेखि दर्शनै भएको छैन। फेरि यस्तो भन्छ कि घर आउँदा अब गर्छ नि त कल, भन्छ कहाँ देख्नु त हटियामा, नै एलैस के कुन इस गेममा इतना दिन देखोस् अब नै देख्छु हटियामा। त्यही भएर मलाई पैसाको मामलामा विश्वास गर्न लास्टै गाह्रो हुन्छ साथीहरू, त्यही भएर दिनै मन लाग्दैन पैसा। पैसा दियो कि दर्शनै दिन छोडिदिन्छ, के भन्नु अब आफ्नै पैसा माग्दा माग्दा आफै लाज भइसकेको छ मलाई। धेरै होइन 500 मेरो एक हटियाको दाम, त्यही पनि एउटा हटिया मेरो टर्छ नि। पैसा अब दिन मन छैन भने सुरुमै भन्नु कि ऋण मागेको होइन, यत्तिकै खानालाई मागेको, दिन मन लागे दिन्थेँ, नदिन मन लागे दिँदिनथेँ अफकोर्स। ऋण भनेर माग्छ, मुखै देखाउँदैन। एक त कहिले के भन्नु, अस्तिकै कुरा त्यो त मैले अलरेडी सेयर गरिसकेको छु। बिहान बिहानै मुख पनि धोएको थिइनँ, आँगन बढार्दै थिएँ उठेर, त्यही टाइममा आयो पैसा माग्न एकजना। अब बिहान बिहानै के काम परेको होला इमर्जेन्सी भनेर 200 रुपियाँ लियो, अहिलेसम्म दिएको छैन, देख्दिनँ पनि हटियामा। पहिला च्याउ बेच्थेँ कि हटियामा, भनेको थियो कि मेरो हटियामा आएर लिनु नि त च्याउ, च्याउ मन लागेन लिएन भने पैसै लिनु भनेर। म सोचिरहेको थिएँ कि च्याउ यस्तो मनपर्छ, च्याउ लिन्छु, तर साथीहरू च्याउ पनि बेच्न छोडिदियो कि क्या हो, देख्दिनँ त बिजनेसै खतम गरिदियो 200 टकाको खातिर। ल भन्नु त यस्तो यस्तो फन्दामा परेको छु, त्यही पनि होस् है अब चाहिँ पर्दिनँ। ए च्याउको नाम लिएँ, आज मैले च्याउ ल्याउन बिर्सेँ कि थिएन च्याउ, देखिनँ च्याउ मैले, कहाँ थियो, एउटा खाइहाल्छु। अहिले मेरो सामान अनलाइन मैले 2वटा सामान मगाएको छु कि, अनि अहिले आउँदैछ मेरो सामान, त्यही पनि आएको छैन। भन्नुभयो मेरो घर उतै छ कि नेता चोकतिरै, अनि अहिले आउँदा हुन्छ म्याम। अब के भन्नु, आउनु हुँदैछ बाटोमा, आउनु भने अब कति बेला आउनुहुन्छ तत्काल म भात पकाएर राख्छु अनि लिन जान्छु। मैले चाहिँ के अर्डर गरेको छु साथीहरू, ब्याग। मेरो बुढाले चाहिँ उहाँबाट मलाई एकदम स्क्रिन सर्ट गरेर ब्यागको फोटोहरू क्या, अबढङ्गा ब्याग एकदम मोगी जल्ना एकदम बुढियाले बोक्ने जस्तो ब्याग के, मलाई मनै नपर्ने। अनि चुज गर्न लाउनुहुन्थ्यो कुन ब्याग कुन ब्याग, अनि दाम 7000 8000। म 7000 8000मा न 7-8वटा ब्याग किन्छु साथीहरू। मैले भने अह हमरा नै चाहिए, आखिर तोर ब्याग पनि मन पर्लो हमरा, बरु म आफै किन्छु यता, त्यो ब्याग म युज गर्दिनँ, तपाईँ जहिले आउनुहुन्छ त्यही टाइममा युज गर्छु त्यो ब्याग, भयो नि त। बरु मैले आफै अर्डर गरेँ, मलाई नै चाहिए, विदेशिया सामान कही के कुनै भी सामान लेबो, म नै लेबो, आफै अर्डर गरेको छु मस्त दामी ब्याग। आउँछ यो देखाउँछु, देखाउँछु कि देखाउँदिनँ, बुढा आएपछि देखाउँछु ल। फेरि मान्छेहरूले भन्छ राति लक्ष्मी दिनु हुँदैन, धन दिनु हुँदैन, पैसा कौडी। अब यही टाइममा मेरो सामान आउँदैछ त म के गर्नु ल, सामानको बदला सामान आउँछ, पैसाको बदला सामान आउँछ नि त, हुँदैन होला त्यस्तो नि, मतलब यतिकै उधारो चाहिँ दिनु हुँदैन सायद। अब सामान आउँदैछ त केही हुँदैन नि गाइज, भनिदिनु मलाई। त म अन्डा दिन्छु, उसिन्छु, ए रे कुन कुन निकाल्छु नि गे, अन्डा बोइल गर्छु अब पहिला सबभन्दा सुरुमा। आलु सालु मिक्स गर्दिनँ, अन्डा मात्रै, अन्डा टमाटर मरमसलाहरू मात्रै, दुवैजना त के। सबभन्दा सुरुमा चाहिँ अदुवा लसुन अनि काँचो जिराको पेस्ट बनाउँछु, अनि टमाटर चाहिँ दुईवटा ठुलो ठुलो टमाटर हाल्छु। जिरा भयो होइन, जिरा चाहिँ म सुकाएर राख्छु, अनि पिस्ने बेला चाहिँ हर्राइ हर्राइ पिसिन्छ क्या, सजिलो हुन्छ पिस्नलाई। ल हेर्नु त, यत्रो राति आइपुग्नु भयो उहाँ, पेट्रोल पम्पमा हुनुहुन्छ अरे। हे भगवान्, हे भगवान्, हमर लक्ष्मी माता नै रिसाए। के गर्नु साथीहरू, उहाँहरूले पनि कामै गर्नुहुन्छ, बुझिदिनु पर्यो नि। म एकदम बुझ्ने मान्छे हो फेरि। जे छुन गाइस, सामान लेवे लगले यो वो बा हाम्रा पडोसियाना कति मौगी क्या, ससुर नै छ कतै भाग छ। हो कहाँ छ र तपाईँको घर?
हजुर, यता मोतीपुर हो क्या।
घर कहाँ छ र? ए यत्रो राति आउनुभयो,
के सन्डे मात्र हुन्छ 1450 चाहिँ।
राति पैसा दिनु हुँदैन अरे त्यही भनेर।
के गर्नु र, हामी राति नै भ्याइन्छ जहिले, डेली यस्तै हुन्छ। यता आउने सामान प्रायः राति हुन्छ कि त बिहानै हुन्छ।
ल thank you ल गएको। सामानहरू अपने त नै
कुन सामान मगाउने छन्?
ब्याग छ अनलाइन से। चल मा नहीं छु चल।
बुजुर्ग छौ पढे।
ओते छु नानी कता यता कहाँ छ?
तोर छोरी रस छु।
आ होइन मान्छे त कान त थोरा आएको हो त, नै जो हो तोर लगन नै जो हो।
वाह, गाडी छ।
आ दोसर लेबिन ताबे ते राखु एउटा क्या।
यहाँ त मेरो चारा।
मेरो सामान गाइस, तर म देखाउँछु ल तपाईँहरूलाई, किनभने मलाई पनि हेर्नु पर्यो नि होइन। खालि युज चाहिँ गर्दिनँ, बुढा आएपछि अनि युज गर्छु, देखाउँछु ल। भात साग खानासाना पकाएपछि अनि देखाउँछु। चलेन हो। अनलाइन से मगानी छ नि, अखनी आनी देलके इठरी से। अनलाइन से त कहनु बुढा आदमी बुझे त नि, मिलवा देवे पाओ मिलन वाला चाहिँ मतलब मेरो बारेमा कसैले नराम्रो भन्नु पर्दैन कि साथीहरू, म आफै भन्छु, आफ्नो बेइज्जत आफै गर्छु म। यो चाहिँ उता मा भेट्नु भएको थियो गाउँको हटियामा बेच्नुहुन्छ नि त खोर्सानी मसलाहरू, अनि यसो भन्नुभयो क्या, कहीँ आयो तुके कन्या र मिर्चा, यस्तो हाँस उठिरहेको थियो नि। पछि म बुढालाई सुनाउँछु। मिर्चा नाम हो मेरो बुढाको, गाउँमा सबले मिर्चा भनेर चिन्छ। बुढिया सुरिया चाहिँ मिर्चाको चाहिँ केटाहरूले चाहिँ सबैले मिर्चा भन्छ कि मेरो बुढालाई, तर अब माहरूले पनि मिर्चा भन्नुहुन्छ। ल रे के भन्नु भन्नुहुन्छ, गाँ घुरेको पनि नै छ कन्या र कालु त गेनु छ अब कालु फेरो जो बाबाको देख्यो। मतलब म चाहिँ आफ्नो पुरै गाउँको मान्छेलाई चिन्छु कि मुखले, सो नाम सामले चाहिँ चिन्दिनँ किनभने म गाउँै जाँदिनँ, तर मुख हेरेर चाहिँ थाहा पाउँछु यो मेरो ससुराली गाउँको हो, बनगाउँको मान्छे हो भनेर चाहिँ थाहा हुन्छ कि।
थोरै मान्छेलाई त्यो पनि चिन्छु। अब उनीहरू पनि चोकै आउँछ, हटिया यहीबाट जान्छ अनि थाहा पाइहाल्छु नि मेरो गाउँको हो भनेर। ल अब खाना पकाउँछु है साथीहरू। अब सबभन्दा सुरुमा अन्डा फ्राई गर्छु। अन्डामा चाहिँ मैले बिचमा कट लगाइदिएको छु। यहाँ हेर्नु न साथीहरू, दुईटा राम्रै छ। यो चाहिँ थोरै बेसार कलरको लागि तेलमा फ्राई गर्छु। अलिकति नुन हाल्छु। अब ला त खप्पाइ भेल आऊ। अन्डा पनि फ्राई भइसक्यो साथीहरू। ल अब लागौँ ग्रेभी बनाउने प्रोसेसतर्फ। सबभन्दा सुरुमा चाहिँ मेथी फुराउँदैछु, तेजपत्ता, यो अकबरे ससुराको लागि, म त सक्दिनँ खान। प्याज, काँचो जिरा, अदुवा अनि लसुनको पेस्ट, टमाटर, स्वाद अनुसार नुन। मिक्सचर भएको भए त ग्राइन्ड गरेर सब थोक प्याज स्याज सब हाल्थेँ, तर छैन मिक्सचर। बुढाले तर किन्नु भएको छ साथीहरू, बहुत जल्द आउँदैछ मिक्सचर, अनि यति मेहनत चाहिँ गर्नु पर्दैन। बेसार हालिदिन्छु अब, धुलो खोर्सानी, धुलो मसला, मसलाहरू भुनिसक्यो। अब चाहिँ हाल्छु पानी। अब पानी अब कतिको ग्रेभी खानुहुन्छ त्यही अनुसार। मैले चाहिँ यति रस हालेँ। अब अलिकति अझै बाक्लो बनाउनुको लागि मैदा, अब घरमा पिठो छ भने पिठो, मसँग चाहिँ मैदा छ, त्यही भएर मैले मैदा हालिदिएँ माथिबाट, अनि बाक्लो ग्रेभी हुन्छ कि। अब चाहिँ हाल्छु अन्डा। झोल हेर्नु कति छ, अन्डा चारवटा लाग्छ कि बाढी आएको छ, अनि बाढीमा माछाहरू बाउ आउँदैछ यता र उता। अलिकति यसलाई पनि उमाल्छु अनि ग्रेभी अन्डाभित्र पनि छिरोस्, अनि त्यसपछि पाक्यो हाम्रो अन्डा ग्रेभी। मेरो चाहिँ सातो किन गएको छ साथीहरू, म देखाउँछु तपाईँहरूलाई। देखाउनु पनि डरै लागिरहेछ। म चाहिँ त्यो प्याज स्याजको खोल फाल्न जाँदै थिएँ बाहिर पैनीमा, यस्तो चिज हेरेको छु नि बाहिर। उही हेर्नु भयो के जाँदैछ, गनगुवायर हो कि कुन हो। अघि चाहिँ उता पसेको थिएन क्या, उहाँ यसरी एकदम मलाई छेकेको जस्तो यसरी थियो क्या, लामोवाला। यही फाल्न जाँदै थिएँ, डर पनि लागिरहेछ, तर म त्यति पनि डरपोक्ने छैन साथीहरू। गयो अन्डा करी पाक्यो साथीहरू। अब ससुराको वेटिङमा, अनि त्यसपछि खाने हो। मैले पकाएको अन्डा करी मिठो छ, हेर्दा पनि खाँदा पनि मिठो। के हो साथीहरू, अहिले मेरो हातबाट त पैसा गएको गएछ। अहिले मास्टरले कल गरेको थियो कि लक्ष्मी पैसा छ, मलाई काम छ अहिले यहाँ भनेर, दोकानमा पैसा छैन, छ भने देऊ न हाली 1000 रुपियाँ। अनि फेरि भन्छ 1000 टका बेसी हालिदिए न, 1050 हालिदिएन। अनि ल ल भनेर हालिदिएँ। हाँस उठिरहेको छ रे। आफै भन्छु अब कसैलाई दिँदिनँ कसैलाई दिँदिनँ, तर अन्त मास्टर डर छैन नि त, मास्टरले दिएन पैसा भने त म कुछ न कुछ सिलाइहाल्छु त्यसकोमा गएर, डाउटै छैन। र हालिदिएँ, मतलब मागेपछि भने ल ल अब छ त हालिदिन्छु होइन, छैन भने त कहाँ दिन सक्छु, हालिदिएँ। दिलदार हो साथीहरू म।
मेरो माइतको कोसेली साथीहरू,
कुन छ ए विदेशी होली नि लाल।
धनिया।
हाँ, मसला पिसा लग नै पुग्ले न भएसमा चौर चौर देलो छु मोर म्यारा। मेरो मम्मीले चाहिँ मेरो लागि के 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 पठाइदिनु भएको छ। यो चाहिँ मेरो अस्ति भाइ आएको थियो, अस्ति त हतार हतारमा आयो, केही पनि ल्याइदिएन र पठाइदियो। मम्मीले चाहिँ के के पठाइदिनु भएको छ
तो कालो।
सो म देखाइदिन्छु तपाईँहरूलाई। यो चाहिँ सेन्ट ल्याइदिएको छ, पर्फ्युम मस्त, अब मगमग। ल मेसेज गर्नुभयो रिप्लाई गरेर। यो चाहिँ बुढाको लागि हो। दियाभन्दा धेरै दिदीभन्दा धेरै भेनालाई माया गर्दो रहेछ। मेरो बुढाको लागि ठुलो जम्फरवाला ल्याइदिएको छ। के सुरुवालो छ। मेरो बुढा त यस्तो लगाउनुहुन्छ कि सेटै छ, देखाइदिन्छु पछि अब भिडियो कल गरेर। चक्लेट सेन्ट छ मस्त। मेरो ससुराले चाहिँ चक्लेट खानुहुन्न कि, त्यहाँ पनि बन्द छ नि त। मेरो ससुराको फ्याक्ट्रीमा डेरी मिल्कहरू सोकनहरू अनि एकदम मगाउनु भएको छ। चक्लेट खाएको देखेकै छुइनँ, त्यही पनि सोध्छु ड्याडी चक्लेट खेवा नै खेवा? हाँ खानुहुन्न कि। अनि मैले चाहिँ आफ्नो मम्मीलाई भनेको थिएँ, मम्मी के भात मतलब मेरो चामल चाहिँ अलिक मोटो मोटो छ कि, कुन धान हो रन्जित, मलाई चाहिँ मिठो लाग्दैन। अनि मेरो माइतमा चाहिँ एकदम पातलो पातलो सफासफ धानको चामल एकदम मिठो के, पातलो पातलो एकदम रुच्छ। अनि भनेको थिएँ, मेरो मम्मीले त पठाइ त दिइहाल्नु भयो, मैले धनियाँ मात्र मागेको थिएँ, थोरै धनियाँ थियो नि त, अनि त्यही भएर मागेँ, तर चामल पनि पठाइदिनु भयो। महतारी भनेकोमा कुनै कुनै टाइम त रुन पनि मन लाग्छ महतारी भनेको। अहिले मतलब महत्त्व बुझ्दैछु क्या, पहिला कुमारीमा कति सताउँथेँ महतारीलाई, कति टेन्सन दिन्थेँ होइन, यताउता कता कता गयो पैसा नै छु त वो दे पैसा भनेर। तर बिहे भएपछि अनि मेन त आमा बनेपछि, आफू आमा बनेपछि मात्र आफ्नो आमाको महत्त्व इम्पोर्टेन्स थाहा हुँदो रहेछ कि कतिको सेक्रिफाइस गर्नुभएको छ हाम्रो लागि। धेरै माया गर्नुहुन्छ जसको पनि आमाले आफ्नो छोराछोरीलाई होइन। अनि यो पनि लाग्छ कि यति माया गर्ने छोराछोरी आफ्नो नजरको अगाडि त्यस्तो भयो भने कस्तो लाग्छ भनेर अहिले चाहिँ एकदम फिल हुन्छ कि। भ्लग चाहिँ एकदम लङ भइसक्यो साथीहरू एकदम। सो म अनबक्सिङ यो सामानहरू भोलि नै गर्छु, म पनि हेर्दिनँ आज ल, तपाईँहरूसँगै म पनि खोल्छु। सो आजको लागि bye bye guys, good night, take care, bye.